अनन्त वैकुण्ठ मुकुन्द कृष्ण। बोलो भक्तवत्सल भगवान को, राधिका सहित पुरुषोत्तम भगवान को, आनन्द कन्द भगवान को, गोलोक बिहारी भगवान को जय जय श्री राधे श्याम। अब यो भगवान नारायण र यसै गरी नारदजीको संवादले युक्त भएको यो पुरुषोत्तम मास महात्म्यको यो बृहद नारद पुराणबाट वर्णन गरिएको यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै भारतको नैमिषारण्य नामरेको पावन तीर्थमा सुतजी महाराजले सम्पूर्ण यो कथाहरू त्यहाँ विस्तार गर्दै गर्दै सुनाइरहनु भएको छ त्यो तीर्थस्थलमा बसेर। अब यो भगवानको यस्तो यो पवित्र पावन 12वटा महिना अन्तर्गत त्यो 12वटा महिनाभन्दा पर गएर यो 13औं महिनाका रूपमा प्रकट भएको भगवान पुरुषोत्तमको प्यारो महिना छ। यस्तो बेलामा जसले पुरुषोत्तम भगवानको उपवास व्रत गर्दछन्, दीपदानहरू गर्दछन्, अनि आफ्नो कामनाहरूलाई कुनै पनि यस्ता राम्रा अथवा शुभ मेरो यस्तो कामनाहरू पूर्ण होस् भनेर नभनिकन जसले भगवानको निष्काम भावनाले जसले भक्ति गर्दछन्, मन्त्र जापहरू गर्दछन् भने त्यस्ताको सम्पूर्ण पापहरू नष्ट हुँदै हुँदै दुःखहरूलाई नष्ट गर्दै गर्दै भगवान पुरुषोत्तमले अनेक प्रकारका अतुल वैभव सम्पत्ति सन्तान आदिहरूले आयु ऐश्वर्य आदिहरूले परिपूर्ण गराएर चाहिँ त्यस्ता प्रकारका जीवहरू भगवानको जुन दिव्य लोक हो त्यस ठाउँमा जाने गर्दछन्, गोलोक बिहारी भगवानको सानिध्यमा प्राप्त गर्दछन् भनेर यस्ता यी सम्पूर्ण जति पनि पावन प्रसङ्गहरू त्यो वर्णन गर्दै गर्दै हिजोको हाम्रो यो 15 अध्यायका जुन प्रसङ्गहरूसम्ममा यो दृढधन्वा आदि नामरेका जुन राजाहरू हुनुभयो र जति पनि गौतमी आदि नामरेकी जुन महारानीहरू हुनुहुन्थ्यो उहाँहरूको पावन चरित्रहरू वर्णन गर्दै गर्दै अब यहाँ हामीले श्रवण गरिसकेका छौँ। अनि यो पृथ्वी तलका देवता मानिएका जुन ब्राह्मणहरू को जब त्यहाँ आगमन भएपछि अब त्यहाँ चाहे जस्तो मलाई एउटा सन्तान होस् भनेर यसरी जुन वरदान मागेका हुनाले आज ती दृढधन्वा नामरेका जुन महाराजलाई छोरा होस् भनेर यस्ता प्रकारले जुन ब्राह्मणजनहरूद्वारा जुन वरदानहरू दिनुभयो भन्ने सम्मको प्रसङ्ग हामीले हिजोको प्रसङ्गमा श्रवण गरेका थियौँ। अब आज भगवान बद्री विशाल भगवान श्री नारायणका सान्निध्यमा गएर नारदजीले सोध्न लाग्नुभयो, भगवान अब योभन्दा अगाडिका जति पनि प्रसङ्गहरू छन्, जबकि वाल्मीकि ऋषिले दृढधन्वा नामरेका जुन महाराजलाई बडा अत्यन्त अद्भुत जुन प्रसङ्गहरू जुन वृत्तान्तहरू वर्णन गरेर सुनाउनु भएको छ, त्यो म प्रसङ्ग हजुरलाई वर्णन गरेर सुनाउँदछु, एकाग्र चित्त भएर सुन्नुहोस् भनेर भगवान नारायण बद्री विशाल नारायणले अब नारदजीलाई यो प्रसङ्गहरू वर्णन गर्नुभयो। अब त्यतिखेर वाल्मीकि नामरेका महाराजले चाहिँ दृढधन्वा नामरेका राजालाई के कस्तो वचनहरू भन्नुभएको थियो भन्दाखेरि, हे केशव, हे भगवान, हे प्रभु परमात्मा, अब भगवान श्री विष्णु प्रभु परमात्मा गरुडमा सवार भएर आउनुभएको थियो। आज उनै भगवानका वाहन गरुडजीको आज्ञा अनुसार अब ती ब्राह्मणलाई बडो श्रेष्ठ कुराहरू त्यहाँबाट बताउन थाल्नुभयो। गरुडजीले के भन्नुभएको थियो भने, हे द्विज श्रेष्ठ, हे ब्राह्मण, सम्पूर्ण चराचर जगतमा धर्म कर्म यज्ञ अनुष्ठान आदि कर्म गरेर रहनुहुने हे ब्राह्मण, अब तपाईँले जुन सन्तानका लागि यत्रो बडो कठोर तपस्या गर्नुभयो, सन्तान मलाई हुनुपर्छ भनेर जुन भगवानका नजिकमा गएर जो भन्नुभयो नि, सप्त जन्म सुते पुत्र सुखम नास्ति यद वचः, जबकि हजुरको यो जन्ममा मात्रै नभएर 7 जन्मसम्म छोराछोरीहरू केही पनि लेखेको छैन। अर्थात् पहिले मनुष्यहरूलाई दुःख हुन्छ अरे सन्तान भएनन् भनेर, किनभने सन्तान भएन अब कसरी सन्तान होला भनेर अनेक प्रकारले औषधि उपचारहरूदेखि लिएर अनेक प्रकारका व्रत तीर्थ यज्ञ अनुष्ठान आदि कर्महरू गरिन्छ। अनि अब त्यति गरेर बल्ल बल्ल कथम कदाचित सन्तान भइहाल्यो भने पनि त्यहाँबाट पनि सुख हुँदैन। किनभने सुपुत्र भएर जन्म भयो भने त्यसले राम्रा सुखका कार्यहरू भोग गराउन सक्दछ र त्यस्ता सन्तान उत्तम भए भने त्यस्तालाई चाहिँ राम्रा राम्रा धर्म कर्म यज्ञ अनुष्ठान आदिहरू कर्म गर्ने अवसरहरू पनि प्राप्त हुन्छ।
तर कुपुत्र भएर जन्म लियो भने त के हुन्छ, अनेक प्रकारका दुःख कष्ट हुन्छ। पहिले भएन भन्ने पिर, भएपछि अब यसलाई कसरी हुर्काउँ बढाउँ भन्ने पिर, अब हुँदाहुँदै उसलाई उपभोग गर्नेवाला धन सम्पत्तिहरू कसरी प्राप्त गराउने भनेर जीवनभरि दुःख गरेर धन सम्पत्तिहरू कमाउन पिर, अलिक ठुलो भएपछि उसले आफूले भनेका वचनहरूलाई मान्दिएन, सत्कर्महरूबाट वञ्चित भयो भने त्योभन्दा ठुलो दुःखदायक अरू केही पनि हुँदैन। त्यस कारणले गर्दा महाराज हजुरको त यो 7 जन्मसम्म छोराछोरीहरू केही पनि छैनन् र तिनीहरूबाट कुनै सुख पनि हुँदैन। अनि त्यसले गर्दा हेर्नुहोस्, पहिले कस्ता कस्ता राजा महाराजा हुनुहुन्थ्यो, चित्रकेतु नामरेका राजा, सगर नामरेका जुन महाराजहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि कुनै पनि पुत्रहरूबाट सुखहरू समृद्धिहरू कहिले पनि भएन भने तपाईँलाई पनि पुत्रको सुख छैन। पुत्रबाट हजुरलाई कहिले पनि आनन्दता आउनुपर्ने हो, त्यो आउन सक्दैन। त्यस कारणले गर्दा हजुरले यसरी यो सन्तानको निमित्त भनेर चाहना नगर्नुहोस् भनेर यसरी विभिन्न प्रकारले त्यहाँबाट सम्झाउन लाग्नुभयो। अब केही गर्दा पनि नमानिसकेपछि त्यस पछाडि भगवान विष्णुका नजिकमा गएर गरुडजीले भन्नुभएको थियो नि, हे भगवान, हजुरले आफ्ना सम्पूर्ण चराचर जगतमा रहेका जति पनि भक्तहरू छन्, जसले हजुरको जस्तो जस्तो भावनाहरूद्वारा कामनाहरूद्वारा पुकारा गर्दछन् भने त्यस्ताको कामना भावनालाई पूर्ण गर्नका निमित्त हजुरको अवतार हुँदैन र। अनि हे स्वामी, अनि हे तपोनिधि, अब त्यसले गर्दाखेरि हजुरले गएर चाहिँ उनको इच्छा आकाङ्क्षा अनुसारको सन्तान दिनुहोस् भन्दा भगवानबाट नभए चाहिँ गरुडले भगवानका जुन सानिध्यतामा रहनेवाला गरुडजीले गएर आफ्नो अंशहरूद्वारा अब त्यहाँबाट पुत्रको वरदानहरू दिनुभयो। अनि गौतमीलाई गएर भन्नुभयो, हे गौतमी, तिम्रो भगवानद्वारा चाहिँ आज्ञा नभए तापनि म आफ्नो शक्तिद्वारा तिमीलाई सन्तान दिनेछु भनेर यस्ता प्रकारले वरदान दिनुभयो। हे शार्दुल श्रेष्ठ, हे तिमी धन्य रहेछौ, किनभने यो सम्पूर्ण चराचर जगतमा यसरी भगवानको पवित्र पावन भक्तिभावले युक्त भएर स्तुति वन्दना आदिहरू कर्म गर्नुभयो।
राखेर आउनु पर्ने छ भने भनेर त
अनि भन्नुहुन्छ, हेर यो संसार भनेको कस्तो हो त भन्दा यो पानीको फोका सरह हो। जसरी आकाशबाट पानी पर्दाखेरि त्यो जमिनमा गएर पानीको थोपाहरू टकरायो भने के हुन्छ अरे भने एउटा राम्रो खेलाउना जस्तो बल जस्तो बन्दछ। अनि अब त्यो कति राम्रो खेलाउना रहेछ भनेर त्यसलाई हातमा लिन्छु है भनेर गयो भने त्यो पानीको फोका त हो, त्यो पानी फुटेर पानी पानीमा गएर लिन हुन्छ, अनि त्यो भित्र भएको जुन अक्सिजन हावा हुन्छ त्यो हावामा गएर लिन हुन्छ। त्यस्तै यो मनुष्यको शरीर भनेको यो पानीको फोका जस्तो हो, क्षणभरमै नाश हुन्छ। र हामीले जन्म लिएको पनि सत्कर्म गर्नका निमित्त हो, किनभने जम्मा मान्छेको 100 वर्षको आयु हुन्छ, जम्मा हो 100 वर्ष आयु नरको। अब जम्मा 100 वर्षको जुन आयु प्राप्त गरेर हामीले राम्रा राम्रा कर्महरू गर्ने अनि यो विषय बन्धनहरूमा कहिल्यै पनि नबाँधिने र यस्ता विषय वासनाहरूबाट अलग रहेर उनै कृपालु भगवानको गुणानुवादहरूलाई स्मरण गर्ने भनेर यस्ता प्रकारले जन्म लिएका हौँ भने अब यस्तो हुँदाहुँदै पनि तिमीले यो सन्तानको चाहिँ ज्यादै चाहना गर्यौ, तर तिमीलाई यस्तो प्रकारको जुन सन्तान होस् जबकि भगवानको बडो भक्ति गर्नेवाला, भगवानका यज्ञ अनुष्ठान आदि इत्यादि कर्महरू गर्नेवाला सन्तान हुनेछ। तर के गर भने अब तिमीले पनि भगवानको यो जति पनि यज्ञहरू छन्, जति पनि आराधनाहरू छन् त्यो चाहिँ गर्नुपर्दछ भनेर यस्ता प्रकारले अब त्यहाँबाट वरदान दिनुभयो। अनि यसरी वाल्मीकि नामरेका महाराजले भन्नुभयो, यस्तो उत्तम जति जुन वरदान हो त्यो द्विज दम्पतिलाई भगवानका जुन भक्त गरुड महाराजहरूबाट चाहिँ त्यो प्राप्त भयो। भगवान श्री विष्णु प्रभु परमात्मा चाहिँ त्यहाँबाट आफू गोलोकाधिपति भगवान वैकुण्ठ धाम सवारी हुनुभयो। यता पत्नीले शहीद भएर ती सुदेव नामरेका ब्राह्मणहरूले चाहे जस्तै प्रकारको अब सन्तान प्राप्त हुने भयो भनेर गृहस्थ आश्रममा अनेक प्रकारका सुख आदिहरूलाई भोग गर्दै गर्दै अनि भगवानको आराधना उपासना पूजा आजा गर्न थाले। नभन्दै ती महारानी गौतमी भारी जिउकी पनि हुनुभयो। अनि अब आज भनौ भोलि भनौ गर्दै गर्दै उहाँको जुन पेटहरू त्यो वृद्धि हुँदै गयो, जसका अंशमा जुन बालकहरू प्रवेश गरिसकेको थियो हुँदै हुँदै 10 महिना पनि पूर्ण हुँदो भयो।
अनि 10 महिना पूर्ण भएपछि ती प्रसूति हुनुभयो। त्यतिखेर बडो उत्तम छोरो पाइन् ती गौतमी नामरेकी महारानीले। अनि अब सुदेव नामरेका महाराज पनि बडा प्रसन्न हुनुभयो, बडा आनन्दित हुनुभयो। अनि सज्जन व्यक्तिहरूलाई बोलाउनु भयो, त्यहाँबाट ब्राह्मणहरूलाई बोलाउनु भयो। किनभने ब्राह्मणहरू भनेका सम्पूर्ण भूत भविष्य र वर्तमान सबै कुराहरू जान्नेवाला, अब भोलि हुने कुराहरू र हिजो भइरहेका कुराहरू र अहिले तत्काल चलिरहेका सारा तिनै अवस्थाका कुराहरूलाई चाहिँ जान्ने यस्ता प्रकारका ब्राह्मणहरू हुनुहुन्थ्यो। सम्पूर्ण वेदहरू पढेर रहने, सम्पूर्ण यज्ञ अनुष्ठानहरू कर्महरूमा सधैँभरि लागिरहने यस्ता प्रकारका जुन धर्म कर्मले युक्त भएका परम पावन वैष्णव भक्त यस्ता प्रकारका जो ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँबाट गौतमी नामरेकी महारानीबाट जब 10 महिना पूर्ण भएर त्यो छोरा जन्म भइसकेपछि अब उनलाई स्नान आदि कर्महरू गराएर बडो पवित्रतापूर्वक त्यहाँ राख्नुभयो। अनि सुदेवले यस्ता प्रकारले ब्राह्मणहरूलाई बोलाएर अब त्यो मेरो छोराको नारायण आदि कर्महरू गरिदिनुहोस्, नारायण आदि कर्महरू गर्नु पर्यो भनेर सम्पूर्ण आफन्तजनहरू जति पनि थिए, बन्धु बान्धवहरू थिए, तिनी बन्धु बान्धव आदिहरूलाई पनि बोलाउनु भयो। अनि त्यहाँका सम्पूर्ण विद्वान गुरुवर्गजनहरू र सम्पूर्ण जति पनि भगवत भक्तजनहरू थिए ती सबैलाई उहाँले चाहिँ बोलाउनु भयो। किन भन्दाखेरि अब नामाङ्करण गर्नका निमित्त नाम चतात् करोद धीमान ब्रह्मण्डी सजनेर्वृत अयम तु सुतपो दत्तम प्रेमां नाम कृपलाधुना। अनि यसरी सारा त्यहाँका ब्राह्मणहरू जनहरूलाई, वैष्णव जनहरूलाई, जति पनि भगवानका भक्तजनहरू हुनुहुन्थ्यो, जसले सधैँभरि त्यहाँ भगवानलाई नै आफ्ना प्राण सम्झिनुहुने यस्ता प्रकारका कृपा गरेर यस्ता ब्राह्मणहरूलाई बोलाउनु भयो। अनि त्यहाँबाट आफ्ना छोराको नरणादि कर्महरू त्यहाँ गर्नुभयो। गौतमी नामरेकी माताबाट जन्मिएका सन्तानको नामहरू राख्न लाग्यो। अनि कृपालु भगवानका परम अनन्य भक्त गरुड महाराजले बडो प्रेमसँगले यो छोरा दिनुभएको थियो। तब त्यो छोरा कस्ता भए त भन्दाखेरि भगवानको भक्तको वरदानद्वारा प्राप्त भएका हुनाले र उहाँहरूले पनि त्यो व्रत गरेर व्रतको माध्यमबाट त्यो सन्तान प्राप्त गरेको हुनाले शरदकालको चन्द्रमाको जस्तो शीतल अथवा गतिले युक्त भएको बडा चम्किलो छोरो, जसको नाम सुखदेव भनेर राखियो। अथवा किनभने सुखदेवजीकै समान तेजले युक्त भएका यस्ता प्रकारका छोराहरू भए र उनको नाम पनि सुखदेव भनेर त्यसरी नाम राखियो। अब ती सुखदेव कस्ता भए भने एकदमै ज्ञानी भए, भगवत धर्ममा बडो पारङ्गत भएका, भगवानका यज्ञ अनुष्ठानहरूमा सधैँभरि लागिरहने, माता पिताहरूको बडो सेवा गर्ने, बडा शुश्रूषा गर्ने यस्ता प्रकारका जुन छोरा सुखदेव नाम रेका छोरा भए र उनको नाम सुखदेव भनेर राखियो। र आफ्नो माताजीलाई मात्रै आनन्द दिने नभएर सम्पूर्ण पिताजीलाई पनि बडो आनन्द दिनेवाला, सम्पूर्ण गाउँ घर इष्ट मित्र छर छिमेक सबैलाई आनन्द दिनेवाला सन्तान भए सुखदेव भन्ने नाम भयो। शुक्ल पक्षको चन्द्रमाको जस्तै गतिले युक्त भएर शीतलताले परिपूर्ण भएर दिन प्रतिदिन ऊ बढ्दै बढ्दै गयो। अनि त्यो छोरा जन्मिएको उपलक्ष्यमा बुवाले बडो हर्षित भएर अब त्यो छोरा पनि दिन प्रतिदिन बढ्दै बढ्दै गएपछि केही समय पछाडि ठुला भए। अब उनलाई अनेक प्रकारले ब्रह्म कर्महरू गराउनु पर्यो भनेर मन्त्रदानहरू, गायत्री मन्त्रहरू दिनु पर्यो भनेर व्रतबन्ध आदि कर्महरू पनि गराइयो। त्यो व्रतबन्ध आदि कर्महरू गर्ने बेलामा सम्पूर्ण त्यहाँ फेरि त्यस्तै ब्राह्मणहरू जनहरूलाई बोलाउनु भयो। गायत्री मन्त्र आदिहरू ती ब्राह्मण जनहरूले दिनुभयो, वेदारम्भहरू भयो, यज्ञोपवीत संस्कार आदि कर्महरू सारा भयो। अनि जति पनि ब्रह्मचर्य व्रतमा रहँदाखेरिका जति पनि नियम र आचरणहरू ती कुराहरू वर्णन भयो र उनले पनि पछि गएर त्यो व्रतबन्ध आदि कर्महरू गरेर त्यो आफ्नो ब्रह्मचर्य तेज हो त्यसलाई लिएर त्यहाँ रहन लागे। भने यसै गरी सन्तानहरू भनेका जम्मा 3-4वटा हुन्छन् अरे। जसले धर्म कर्मको माध्यमद्वारा, जसले यो व्रतको विधानहरूद्वारा, जसले धेरै धेरै शुभ कर्महरूद्वारा त्यसका माध्यमबाट ऋषिजनहरूले दिएका वरदानद्वारा जसका सन्तान हुन्छन् भने तिनीहरू एकदमै भगवानका भक्त पनि हुन्छन्। र जन्म भएपछि यस्ता छोराले अनेक प्रकारको नियमहरू जति पनि छन् हाम्रो ब्रह्मकुलमा रहँदाखेरि त्यहाँको नियम र शिक्षा आदिहरूलाई सदैव ग्रहण गरेर रहिरहन्छन्। अनि जम्मा तीन किसिमका हुन्छन्। जस्तै एउटा हुन्छ उत्तम भनेर भनिन्छ त्यस्ता सन्तानलाई, जसले ब्रह्मचर्य आश्रममा रहेर ब्रह्मचारीले पालना गर्नुपर्ने नियमहरूलाई पालना गर्दछ, जसले आफूलाई मातापिताहरूको मान्यजनहरूको सेवामा सधैँभरि तन्मग्न भएर रहन्छ, धर्म कर्म र नीतिशास्त्रहरूले जुन वर्णन गरेका कुराहरू छन् त्यस्ता आचरणहरूमा सधैँभरि रहन्छन् भने त्यस्तालाई उत्तम पुरुष पनि भनेर भनिन्छ। अनि अब ती बडो उत्तम भए, ती शुकदेव भन्ने चाहिँ बडा राम्रा बडो ज्ञानी यस्ता सन्तानहरू भए। र अर्को भनेको मध्यम पुरुष भनेर भनिन्छ। अब मध्यम चाहिँ कस्तालाई भनिन्छ त भन्दाखेरि आफूले कुनै पनि कुराहरू बुझेर गर्न सकिएन अथवा कसैले आफूभन्दा मान्यजनहरूले भनेकोसम्म मानियो भने, जस्तै मानिलिउँ घरमा छोरा छोरीहरू जन्म भएका छन्, अब बाबुआमाको मनसाय बुझेर जुन छोराले छोरीले बुहारीले कार्यहरू गरे भने त्यो उत्तम वर्गमा पर्दछन्। अनि अब यो उत्तम वर्ग भनेको चाहिँ त्यस्तोलाई मानिन्छ। अब मध्यम भनेको चाहिँ कस्तोलाई भनिन्छ भने जन्म पनि भयो, बुवा आमाहरूको सान्निध्यतामा पनि रहियो, तर पनि बुवा आमाको मनसाय बुझेर हामीले कुनै पनि कर्महरू गर्न सकिएन भने अराकोसम्म मानिदियौँ भने हामी मध्यम वर्गमा पर्दछौँ। अनि अब उत्तम भनेको जस कसैको मनसाय बुझेर त्यो कार्यहरू पूर्ण गर्न सकोस्। अब त्यसै गरेर मध्यम भनेको जसको जस्तो खालको जसले जस्तो प्रकारको आज्ञा गरेको छ त्यो आज्ञालाई शिरोधार्य गरोस्, त्यसलाई मध्यम भनेर भनिन्छ। अनि जसले मानसिक मनका कुराहरू पनि बुझेर त्यो कार्यहरू गर्न सक्दैन, भनेको पनि टेरिँदैन भने चाहिँ त्यो चाहिँ त्यस्तालाई भनिन्छ अधम। जम्मा तीन किसिमका जुन सन्तानहरू हामी यहाँ जन्म लिएका हुन्छौँ। अनि अब यता जुन ऋषिजनहरूले दिएको वरदानको कारणले गर्दाखेरि ऋषिहरूले दिएका फलहरूद्वारा अथवा जुन व्रतहरूमा रहेर जसले अनेक प्रकारका भक्तिका बाटाहरूमा लागेर नियम आदिहरूलाई आचरण गर्दै गर्दै जसको सन्तान जन्म हुन्छ भने त्यो चाहिँ ब्रह्मकर्मले युक्त भएको, बडा आचार्यले युक्त भएको ज्ञानी सज्जन यस्ता सन्तान हुन्छन्। अनि आज ती सुदेव नामरेका जुन महाराजका वंशमा गएर गौतमी नामरेकी जुन महारानीबाट जन्मिएको छोरो जसको नाम चाहिँ शुकदेव भनेर राखिएको थियो, ती बडा ज्ञानी भए। सधैँभरि व्रतहरू गर्ने, ऊ पनि बडा नियमहरूमा रहने, ब्रह्मचर्य व्रतहरूलाई विशेष गरिकन पालना गर्नेवाला, साक्षात् सूर्यको जस्तो तेजले युक्त भएका सन्तान भए। चन्द्रमाको जस्तो गति भएर दिन प्रतिदिन ऊ बढ्दै बढ्दै गए। सूर्य झैँ तेजले युक्त भएर चम्किला भएर त्यहाँ रहन थाले, बडो विद्याले परिपूर्ण भए। अनि ऊ चाहिँ सारा वेदहरू पढ्न थाले, वेदहरू पढ्ने, यज्ञहरू गराउने गर्ने यस्तो प्रकारको कर्महरू गर्न लागे। किनभने ब्राह्मणका कुलमा आएर जन्म लिइसकेपछि पनि त आफूले यज्ञ गर्नु पनि पर्छ, किनभने गराएर मात्र पनि हुँदैन भनेर बडो यज्ञ अनुष्ठान आदि कर्महरू गर्दै गर्दै रहन थाले। अनि गुरु महाराजको पनि बडो परम भक्त भएर ती चाहिँ कुमार बालक त्यहाँ रहन लागे भनेर यो वाल्मीकि नामरेका महाराजले यो वर्णन गर्दै गर्दै यहाँ श्रवण गराउनुहुन्छ। त भन्नुहुन्छ वाल्मीकि मुनि यस्तै प्रकारले कुनै दिन सुदेव बाटोमा गएर 1 करोड सूर्यको समान तेजले युक्त भएका देवल नामरेका ऋषिहरू बडो तेजले युक्त भएका ऋषि टुप्लुक्क त्यहाँ आइपुग्नुभयो सुदेवका साथमा। अनि देवल नामरेका ऋषि आएर अनि उनलाई देखेर बडो हर्षले सुदेव नामरेका ब्राह्मणले लम्पसार परेर भूमिमा गएर दण्डवत प्रणाम गर्नुभयो। किनभने कुनै पनि आफूभन्दा मान्यजनहरूको दण्डवत प्रणाम गर्नु भनेर भनिन्छ। अब त्यो दण्ड भनेको लौरोलाई भनिन्छ, वत भनेको जसरी हातबाट झरेको लौरो जमिनमा गएर ढल्दछ त्यस्तै प्रकारले लम्पसार परेर उहाँले त्यहाँबाट सुदेव नामरेका महाराजले ती ब्राह्मणको त्यहाँबाट दण्डवत प्रणामहरू गर्नुभयो। अनि विधिपूर्वक मुनिलाई एउटा उच्च सिंहासनमा लगेर विराजमान गराउनुभयो। अनि पाद्य अर्घ आचमनियम आदि सारा फुल माला नैवेद्य भेटी आदि सम्पूर्ण कुराहरू लगेर टक्र्याउनुभयो। अनि उहाँले आसनमा राखेर विविध प्रकारले पूजा आराधनाहरू गर्नुभयो र उहाँ पनि साक्षात् देवता जस्तै देखिनुहुन्थ्यो ती ब्राह्मणदेव। अनि अब उहाँलाई पूजाआजा गरेर ढोगिदिनु भयो।
अनि अब ती ब्राह्मणले त्यो कुमारलाई देखेर भन्नुहुन्छ देवल ऋषि। अनि देवलले भन्नुभयो, भो हे सुदेव, हे ब्राह्मण, तिमी धन्य रहेछौ, किनभने तिमीले यत्रो व्रत तीर्थ यज्ञ अनुष्ठान आदि कर्महरू गरेर पाइ नसक्नुको यत्रो दुर्लभ छोरा पाएछौ। अब यसले गर्दा तिमीलाई सधैँभरि सुखको अनुभूति हुनेछ, तिम्रो छोरो बडो ज्ञानी हुनेछ, यो सद्धर्म कर्मले युक्त भएको हुनेछ भनेर यस्ता प्रकारले चाहिँ अब उहाँले त्यो छोराप्रति हेरेर अनि बडो ठुलो आशीर्वादहरू पनि त्यहाँबाट प्रदान गरिदिनु भयो। अनि यस्तै गरेर ती सुदेव नाम्रेका महाराजले तिम्रो छोरो चाहिँ जुन अब ब्राह्मण देवले त्यहाँ भन्नुभयो तिम्रो छोरो बडो ज्ञानी हुनेछ, सम्पूर्ण शक्तिले युक्त भएको हुनेछ, सम्पूर्ण भक्तजनहरूका अन्तरात्मामा विराजमान हुने, बडो उदार चित्त भएको हुनेछ र यसले अनेकौँ प्रकारका सुखहरूलाई अनुभूति दिलाउनेछ र सम्पूर्ण जति पनि वेदहरू छन्, नीतिका कुराहरू छन्, शास्त्र आदिहरू छन्, यी सबै यसले चाहिँ कण्ठस्थ गर्नेछ र यो चाहिँ ज्यादै गुणले परिपूर्ण भएको छ भनेर यस्ता प्रकारले चाहिँ उहाँले त्यो छोरालाई अनेक प्रकारलाई चाहिँ शिरमा हात राखेर वरदानहरू दिनुभयो। अनि यस्तै प्रकारले रहँदै बस्दै त्यहाँ गइरहेका बेलामा आयु पनि यसको लामो आयु होस् भनेर, तर के छ भने अरू सबै कुरा राम्रो हुँदाहुँदै पनि यसको उमेर भनेको चाहिँ जम्मा 12 वर्षको मात्रै रहनेछ भनेर यसरी आज्ञा भएपछि सुदेव नाम्रेका महाराजलाई महाराज त्यहाँबाट भन्नुहुन्छ, प्रभु अब यस्तो यो 12 वर्षको उमेरको छोरो यस्तो सारा लक्षण र गुणले युक्त भएको छ, यस्ता छोरा 12 वर्षसम्म बसेर यहाँबाट छोडेर गयो भने त त्यसको केही पनि औचित्य भएन त प्रभु। अब के गर्ने भन्दाखेरि हेर, तिम्रो छोरो 12 वर्षसम्म यहाँ रहन्छ, त्यस पछाडि जलमा डुबेर यसको मृत्यु पनि प्राप्त हुनेछ। 12 वर्ष पछाडि यसको जलमा डुबेर मृत्यु हुनेछ। तिमी यसमा कुनै पनि शोकहरू नगर्नु, चिन्ताहरू नगर, किनभने संसारमा जति पनि चिज आदिहरूको जन्म हुन्छ नि, प्रादुर्भाव हुन्छ नि, त्यो सधैँभरि अजर अमर ती कुराहरू रहन सक्दैनन्, त्यो एकचोटि नाश पनि भएर जानै पर्छ। त्यसले गर्दा तिमी यसमा कुनै पनि शङ्का संशय नगरिकन बस भनेर यस्ता प्रकारले सम्झाउनु भयो। र अब त्यहाँबाट ब्राह्मणदेव त्यहाँबाट बिदा भएर जान लाग्नुभयो। यतातिर चाहिँ राजालाई बडो चिन्ताहरू पर्न थाल्यो। अब यो 12 वर्षसम्म मेरो छोराको आयु छ, त्यस पछाडि जलमा डुबेर मर्छ भनेर यसरी ऋषि कुमारबाट आज्ञा भएको छ। अब मैले यो छोराको आयुलाई कसरी दीर्घ बनाउन सक्दछु भनेर त्यहाँबाट सुदेव नाम्रेका महाराज चाहिँ बडो चिन्तित भएर त्यहाँ बसिरहनुभयो भनेर यहाँ वाल्मीकि नाम्रेका महाराज भन्नुहुन्छ। अनि त्यो वाल्मीकिले यो सारा प्रसङ्गहरू अब त्यहाँ वर्णन गर्दै जाँदाखेरि के भन्नुहुन्छ भने, हे महाराज, त्यस पछाडि गएर त्यो 12 वर्षसम्म ती सुदेव नाम्रेका ब्राह्मण र ब्राह्मणी गौतमी नाम्रेकी जुन पत्नी यसलाई साथमा लिएर बडो आनन्दपूर्वक त्यो पृथ्वी तलमा रहनुभयो। जब त्यस पछाडि छोराको प्राणान्त भइसकेपछि जलमा डुबेर मरण भएपछि पृथ्वीमा पछारिएर बडो विलापहरू गर्दै गर्दै धेरै चिन्तित भएर त्यहाँबाट गौतमी र यसै गरी ती सुदेव नाम्रेका जुन महाराज हुनुहुन्थ्यो, दृढधन्वा नाम्रेका जुन महाराज बडो विलापहरू गर्न थाल्नुभयो। अब त्यतिखेर गौतमी नाम्रेकी जुन माताजी हुनुहुन्थ्यो उहाँलाई प्रेमपूर्वक उहाँले चाहिँ धैर्य धारण गराउनका निमित्त अनेक प्रकारका कुराहरू त्यहाँ वर्णन गरेर सुनाउनुभयो। हे गौतमी, अब यो जो हुनुहुन्थ्यो त्यो भएरै छोड्दछ, किनभने यहाँ जतिसुकै पनि विलाप गरे तापनि, जतिसुकै रोए पनि त्यो कुनै पनि बिग्रिएका कार्यहरू कहिल्यै पनि फेरि पूर्ण हुँदैनन्। त्यस कारणले गर्दा तिमी चिन्ता नगर भनेर यसरी सम्झाउन थाल्नुभयो। अनि गौतमीले त्यतिखेर भन्न थाल्नुभयो, हे पतिदेव, हे द्विजश्रेष्ठ, ती ब्राह्मणले नभइकन ती ब्राह्मणले यस्तो प्रकारको जुन हाम्रो बच्चा बालकप्रति जुन श्राप दिनेवाला ती को थिए र किन यस्तो भन्नुभयो भनेर चाहिँ विभिन्न प्रकारले चाहिँ आलाप विलापहरू गर्दै गर्दै उहाँ चाहिँ त्यहाँ रुँदै कराउँदै बसिरहनु भएको थियो। अनि अनेक प्रकारका विरहले युक्त भएर त्यो जङ्गलका तटहरूमा जानुभयो। आफ्नो राज्यहरूबाट राजलाई त्याग गरेर त्यहाँबाट गएर भगवानको बडो आराधना उपासना आदिहरू कर्म गर्दै गर्दै अब त्यो जङ्गलमा गएर उहाँ राजहरू गर्न लाग्नुभयो।
र त्यस पछाडि गएर भगवान वाल्मीकि नामरेका महाराज भन्नुहुन्छ, अब यसरी गौतमीको बडो दुःखहरूलाई देखेर अनि ती ब्राह्मण पनि बडो चिन्तित हुनुभयो। अनि यो छोराबाट हुनेवाला जुन सुखहरू त्यो तुरुन्तै त्याग दिनुपर्ने रहेछ, किनभने भोलि गएर सन्तान भएपछि यस्तो गरौँला उस्तो गरौँला भनेर जति पनि कल्पनाहरू गरिन्छ नि, अब त्यो कल्पनाहरू मात्र रहेछ, त्यो कहिल्यै पनि हामीले त्यो चिजलाई उपभोग गर्न सकिने रहेनछ अथवा त्यसले दिएका जुन सुख सुविधा हो त्यसलाई चाहिँ हामीले उपभोग गर्न सकिने रहेनछ भन्ने कुरो यस्तो थाहा भयो। र यसै गरी यो संसार भनेको बडा अनित्य छ। यो संसारमा जो सदैव माया ममतामा परिरहन्छन् भने त्यस्ता प्रकारको जीव आत्माको कहिल्यै पनि कल्याण हुँदैन। अब त्योभन्दा पर गएर परब्रह्मको चिन्तन गर्नु, भगवानको आराधना गर्नु, दुखी जनहरूको सेवा गर्नु, सेवा शुश्रूषाहरू गर्नु, आफ्ना जति पनि चारवटा आश्रमहरू हुन्छन् त्यस्ता आश्रमहरूमा रहेका बेलामा वेदहरूको अध्ययन गर्नु, राम्रा वचनहरू प्रयोग गर्नु, यो नै मनुष्यहरूको परम कर्तव्य हो भनेर यो पवित्र पावन प्रसङ्गहरू वर्णन गर्नुभएको यो पुरुषोत्तम मास महात्म्यको जुन 16औं अध्यायको जुन प्रसङ्ग ल्याएर यहाँ।